पछि प्रजातन्त्र, त्यसपछि लोकतन्त्र आयो। तर यो के अरे गोलीकाण्ड त चलिरहेछ। अनि यो कसरी सिर्जना भयो त? यो जस्तो लोकतन्त्रमा के भएर यस्तो भयो त भन्दाखेरि यहाँको राज्यले खास चाहिँ एउटा सैद्धान्तिक कुरा मात्रै गरिरहेछ क्या, व्यवहारिक कुरामा जान सकेको छैन। के छ भन्दाखेरि लोकतन्त्र अपुरा जस्तो लाग्छ म चाहिँ। किन भन्दाखेरि तपाईँको यहाँनिर अहिले के अरे यहाँको जुन स्थानीयवासी आदिवासी छन्, जनजाति छन्, त्यो राज्यले देख्दैन र उसको चाहिँ आफ्नै खालको एउटा आस्थाहरू छ, विश्वासहरू छ, त्यो देखेको छैन। जस्तै म इक्जाम्पलको रूपमा म के भन्छु भने के अरे धार्मिक आस्था पनि छुट्टै हुन्छ कि, राजनीति जस्तो होइन यो। तपाईँको पशुपतिमा अब हामी पहिला जाउँ, त्यहाँ जाँदा त छालाको बेल्ट लाउनै पाइँदैन, भित्र फोटो पनि खिच्न पाइँदैन। हुन त अहिले आधुनिक जमाना हो नि त, किन त्यहाँ चाहिँ त्यसरी रोक लगाइन्छ? त्यो एउटा आस्था त छ। यो पाथीभरामा पनि हाम्रो चोतलुङ भनिरहेछ नि यो यहाँको समुदायले। चोतलुङमा पनि त होला नि त त्यस्तो चाहिँ नि तपाईँको त्यस्तो आधुनिकता त्यहाँको संरचना नबिगार्ने अनि त्यहाँको आधुनिकताले विकासको नाममा हाम्रो आस्थामाथि चाहिँ नि दखल पुर्याउने होला नि त। त्यस्तो त्यो चाहिँ सोच्ने कि नसोच्ने राज्यले? त्यसले गर्दा म लोकतन्त्र अपुरा जस्तो लाग्छ। अहिले चाहिँ पहिला जस्तो छैन नेपाल, मेरो विचारमा। पहिलाकै आँखाबाट हेर्छ क्या राज्यले चाहिँ। अझै पनि स्थानीय केही जान्दैनन्, यिनीहरूलाई केही थाहा छैन, सबै हामीले गर्नुपर्छ भन्ने छ। अब त्यस्तो छैन जस्तो लाग्छ म, किनभने धेरै सचेत भएका छन्। राज्यले दुःख गर्नु पर्दैन, त्यहीँको स्थानीयवासीलाई व्यवस्थापन गर्न दिए हुन्छ, उनीहरूले गर्छ क्या, त्यहाँको व्यवस्थापन गर्न सक्छ, उनीहरूलाई अधिकार दिने हो, अनि मात्रै सोलुसन आउँछ क्या, मलाई त्यो लाग्छ। त्यसले गर्दाखेरि यो सोलुसन अघि सिओ साहबले भनिसक्नुभयो, यो चाहिँ नि अब हामी चाहिँ सोलुसन कसरी ल्याउने, जस्तो हाम्रो हात उहाँले भनिसक्नुभयो, हामी पहल गर्ने हो र गरी पनि राख्नु भएको छ। र यो चाहिँ नि चाँडै पहल, एउटा यो हाम्रो जुन अहिलेको यो मनमा भावना, अहिले हाम्रो बैठकको एउटा निष्कर्षलाई सही ढङ्गले अब सरले माथि पुर्याइदिएर एउटा सोलुसन आओस्, मेरो एउटा कामना।